जस्तै बाढी आयो भने त लाने सम्भावना थियो, तर हाम्रो मेयर साहबले चाहिँ अब हेर्नु भएछ।
हजुर,
त छवटा लगायो
6वटा जति लाउनु भयो नि आज।
अनि एउटा त्यहाँ छ त्यो ठुलो ढुङ्गा।
अहिले यस्तो छ मौसम आइहाल्यो भने पनि अब चाहिँ हामीले सेफ ल्यान्डिङ चाहिँ भएको।
हो,
अर्जेन्ट पऱ्यो भने चाहिँ स्ट्याटस लेखिहाल्नु भयो। श्रमदाताहरू त आइ नै हाल्नुहुन्छ।
श्रम यो अस्ति शुक्रबार र शनिबार, गत शुक्रबार शनिबार गएको वर्षले यो ठाउँमा निकै बाढी निकै माथिसम्म आएको थियो र यो क्षति पुर्याउने अवस्था भएको थियो। र मैले 2 दिन अगाडि आइतबारको दिन रिपोर्टिङ गरेको थिएँ यो ठाउँको बारेमा। र यहाँको जुन जसले यो आरा धरानहरू संरक्षण गरिराख्नु भएको छ गिता बाहिङ दिदीले निकै चिन्ता जनाउनु भएको थियो। यो चाहिँ यो ठाउँमा ग्याबेल लाएन भने चाहिँ एकदम ठुलो पानी पऱ्यो भने चाहिँ यो ठाउँ बगेर जान्छ, आरा धरानलाई ठुलो क्षति पुग्छ भनेर उहाँले पनि चिन्ता व्यक्त गर्नुभएको थियो। र श्रम दाताहरू यही ठाउँमा अहिले श्रम गर्दै हुनुहुन्छ। मेयर हर्क साम्पाङको निर्देशनमा उहाँको चाहिँ पहलमा यो ठाउँमा श्रमदाताहरूले यहाँ श्रम गरिराख्नु भएको छ। यो ग्याबेल उठाउने काम चाहिँ लगभग अन्तिम चरणमा पुगेको छ। यति भए यो अहिलेको लागि यो जोखिम आरा धरानलाई हुने ठुलो जोखिमबाट जोगिएको छ भन्ने कुरा चाहिँ पक्कै पनि आकलन गर्न सकिन्छ। यहाँ श्रमदाताहरू यो अहिले खोला चाहिँ उता फर्किएको छ, नभए यो पाइपदेखि माथिसम्म खोला आएको थियो। खोलाको पानीको बहाव अहिले कम भएकोले गर्दाखेरि पनि यहाँ काम गर्नलाई सहज भइरहेको छ। यहाँ दाइहरूले लु हेर्नुहोस्, 85 वर्ष बुढो मान्छे नियमित श्रमदाता हुनुहुन्छ उहाँ, बुवा काजीमान गुरुङ ढुङ्गा उचाल्दै हुनुहुन्छ।
गहिरिएपछि अनि पानी पर्दा माथिको घर चाहिँ आउँछ होला।
यहाँ
काम गर्दै गर्दै भाउजू,
नमस्ते, ढुङ्गा बोक्दै हुनुहुन्छ
मैले आज चाहिँ बल्ल।
आज चाहिँ चिन्नुभयो बल्ल? श्रमदानमा हुनुहुन्छ तपाईँ, नभए सधैँ आफ्नो ड्युटी चाहिँ मा हुन्थ्यो नि।
हजुर,
एकछिन आउनुभयो।
एकछिनमा साथी जान्छ अनि म जान्छु।
ए हजुर, ए अहिले 3 3:30 भयो।
4 बजी। कति बजी भाउजू? ए म 4 बजे जान्छु।
ए तपाईँको ड्युटी चाहिँ 4 बजीदेखि हो, र पनि त्यो टाइममा त्योभन्दा आफ्नो टाइममा आउनु भएको छ।
म 10 बजीबाट 4 बजीसम्म मेरो फ्री टाइम हुन्छ।
हजुर, ए हजुर, त्यो फ्री टाइममा तपाईँले यसमा ब्रेक टाइममा काम गरिराख्नु भएको छ, श्रमदान गर्दै हुनुहुन्छ।
ब्रेक टाइम हो क्या मेरो, ब्रेक टाइम। त्यो बेलामा चाहिँ नर्मल पब्लिकहरू चाहिँ नभएको बेलामा चाहिँ
ए हजुर, लु ढुङ्गा सकिएछ, लगभग काम पनि त त्यहाँ सकियो जस्तो छ नि त होइन?
सक्यो।
काम पनि सकियो, ढुङ्गा पनि सकियो।
ढिला आइरहेको एकछिन अनि बहिनीहरूले मलाई
अलिक बल गरौँ, अलिक बल गरौँ दाजु, सेवा। अब दर्शकबिन यहाँ ढुङ्गा पनि सकिएको छ र ग्याबेलमा लाउने ढुङ्गा चाहिँ अब सकिएको पनि छ, काम पनि लगभग सकिसकेको छ। नमस्कार, नमस्कार है, नमस्कार सबैजनालाई। सकियो काम आजलाई? सकियो है, ढुङ्गै सकियो। अहो, उहाँले त कत्रो निकाल्दै हुनुहुन्छ त। त्यही त अस्ति आइतबारको दिन आउँदाखेरि त पानी माथिसम्म आएको थियो होइन, यहाँसम्म आएको थियो। धन्न आरा धरानमा छिरेन। अलिकति यस्तो ग्राभेल वाल थियो र मात्रै जोगेको, नभए चाहिँ गाह्रै हुने क्या। गिता दिदी अब चाहिँ ढुक्क हुनुभयो, ढुक्क भयो। सबैभन्दा चिन्ता गरिराख्नु भएको थियो गिता दिदीले। र अब ढुक्क हुनुभएको छ, उहाँ ढुक्क भए भन्दै हुनुहुन्छ। म उहाँसँग एकैछिनमा कुरा गर्न चाहन्छु। उहाँहरूले त्यो ढुङ्गा पल्टाउनु खोजिरहनु भएको छ। उहाँहरूले यो ढुङ्गा पल्टाउनु खोजिरहनु भएको छ। किन पल्टाउनु खोज्नु भएको छ होला, हेरौँ है त। सरले नै भन्नु। ए त्यो पनि दिनेश दाइले पनि ढुङ्गा बोकेर ल्याउँदै हुनुहुन्छ। ल अब चाहिँ खाजा खाने टाइम भयो। यो खोला, यो निशानीबाट चाहिँ पानी मात्रै होइन, ठुल्ठुला ढुङ्गाहरू गेगरहरू पनि बगाएर ल्याउने भएकोले गर्दाखेरि निकै ठुलो यहाँ चाहिँ पहिरो आउने र यो खोला थुनिन्छ र वरिपरि यो खोला बढेर जाने भएकोले गर्दाखेरि यहाँ हुने पार्कहरूमा क्षति हुन सक्ने, जोखिम हुन सक्ने सम्भावनाहरू भएको छ। तथापि खोलाभित्रै पार्क नभएर खोला माथि माथि छ, किनार किनारमा छ, तैपनि खोला बढ्यो भने त्यस ठाउँमा चाहिँ क्षति पुग्छ यो पानीले भनेर चाहिँ ग्याबेल वाल, रिटेलिङ वालहरू उठाउने कामहरू चाहिँ भइरहेको छ। र अहिले पनि यो ठाउँमा आरा धरानको ठिक्क माथिल्लोपट्टि चाहिँ ग्याबिङ वाल उठाउने काम भइरहेको छ। गीता दिदी नमस्कार। ओहो, सकेर आउनुभयो?
सकेको छैन।
सकेको छैन? अब खाजा खाने? अहिले नि ग्याबेल वाल अहिले यो फ्रेमभित्र चाहिँ गीता दिदी हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ यो आरा धरानलाई संरक्षण गरेर बस्नुभएको छ र आज जुन यो श्रमदान चाहिँ भइरहेको छ र अहिले खाजा टाइम भयो होइन, लगभग ग्याबेल वाल सकियो होइन दिदी?
सकिन्छ होला आज। यति नगरेको भए त पक्कै पनि फेरि अस्तिको यो जस्तै बाढी आयो भने त लाने सम्भावना थियो, तर हाम्रो मेयर साहबले चाहिँ अब हेर्नुभएछ।
हजुर हजुर हजुर
अनि आज ग्याबियन लगाएको एकदम खुसी छु म। अनि आउनु बित्तिकै अलि 8 बजी आउने मेरो काम थियो, तर त्यस्तै पऱ्यो।
हजुर,
अनि
अलिकति ढिलो हुनुभयो।
अलिक ढिलो भयो।
हजुर
त्यो ढुङ्गा टेम्की फुटाइदिएको नि मुलाको सागलाई
है, ड्याङ्की फुटाउनु भयो ढुङ्गा तपाईँले होइन?
त्यो फुटाइदिएको नि। अहिलेसम्म त अलिअलि छ नि बल।
बल छ नि होइन? होइन, तपाईँहरू श्रम गर्दा गर्दा बलियो पनि हुनुहुन्छ के, स्वास्थ्य, शारीरिक रूपले स्वास्थ्य हुनुहुन्छ होइन?
हजुर हजुर हजुर। पोहोरको साल झन् एक महिना ढुङ्गै बोकेको, बढिएर सबै दर्र भएको थियो।
है। अन्त दिदी, जुन तपाईँलाई डर भइरहेको थियो होइन, जुन अस्ति 17 गते पानी पर्यो, रातभरि सुतिनँ भन्नुभएको थियो, हाम्रै मिडियामा पनि भन्नुभएको थियो होइन, चाहिँ यसलाई ग्याबेल वाल उठेन भने चाहिँ आरा धरान जान्छ भनेर ठुलो चिन्ता गर्नुभएको थियो कि होइन?
हजुर हजुर हजुर। मलाई एकदम चिन्ता थियो मलाई।
चिन्ता थियो। अब चाहिँ ढुक्क हुनुभयो?
अब त ढुक्क भयो, अब त त्यस्तो हुँदैन। अब त जति माथि आए पनि अब यत्रो माथि छ होइन, अझै माथि जान्छ, अब चाहिँ लाँदैन।
अब चाहिँ लाँदैन होइन, गर्नुपर्ने थियो।
यति त गर्नु नै पर्थ्यो। हजुर।
चाहिँ कतिवटा तार जाली लगाएको छ दिदी, केही आइडिया?
अहिले म त त्यो देखेको छुइनँ। म चाहिँ आउनुसाथ ड्याङ्की ड्याङ ढुङ्गा फुटाउनुमै बस्छु।
हजुर, फुटाउनेमा बस्नुभयो। लगभग 150-200जना हुनुहुन्थ्यो कि त्योभन्दा बढी हुनुहुन्थ्यो श्रमदाता आज
त्यो पनि हेरिनँ म त फेरि आफ्नो जुन काम छ त्यही कामलाई मात्रै प्राथमिकता मात्रै दिने हो।
है? आफ्नो काम छ त्यही काममा मात्रै।
को कति भनेर म त्यो हेर्ने कामै मेरो हेर्ने बानी छैन।
हजुर है, राम्रै बानी हो।
मेरो त्यो चाहिँ अलिकता मेरो है।
अरूको निन्दा, चियो चर्चा निन्दा नगर्ने, राम्रै बानी, आफ्नो काम मात्रै होइन।
मलाई त्यस्तो लाग्दैन। जसले के गर्छ, कसो गर्छ, के गर्छ, त्यसमा मलाई चासो बेसी नै हुँदैन।
चासो छैन।
जुन छ काम गर्न आएको काम गर्नुपर्छ, कामलाई प्राथमिकता दिने हो होइन।
हो सही हो।
त्यो चाहिँ मेरो त्यति नै छ।
हजुर
मेरो अब राम्रो भए पनि नराम्रो बेहोरा चाहिँ त्यो खालको छ।
ल ल, तपाईँ ढुक्क हुनुहुन्छ अब।
एकदम ढुक्क छ।
हस् हस्, धन्यवाद गीता दिदी, हस् धन्यवाद।
धन्यवाद।
अघि होइन तपाईँले त्यो ढुङ्गा मरिमरि पल्टाउँदै हुन्थ्यो, पानी खोल्नलाई हो त्यो दाजु?
त्यो पानी खोल्नुको लागि त्यो यता पानी आइरहेको थियो नि त।
ए हजुर,
अहिले तपाईँको हेर्नु न, यतापट्टि सुक्यो, उतापट्टि गएको छ नि त, उतापट्टि गएको छ कि
अब उतापट्टि बग्यो नि। ए यो त सबै निशानेको पानी आउने है दाइ, यो निशाने र यता।
निशानी धेरै यो निशानीकोबाट धेरै बाढी आएर उठिरहेको छ कि।
ए हजुर, ए।
हुन्छ।
अब यस्तो गरेर बनाएको उयो हेर्नु नि,
अन्त यत्रो आरा धरान यस्तो दुःखले बनाएको होइन त?
यत्रो भल छिरेर यहाँबाट गइदिएर कस्तो भयो त,
अन्त यो यत्रो यहाँबाट भल छिरो यहाँ माथि क्या यहाँसम्म पुगेको थियो
सोच्दै नसोचेको गइदियो नि।
एकै रातको पानीले हेर्नु त। अब हजुर हजुर
यहाँ अलिकति तपाईँको ग्याप थियो ग्याबीको होइन, त्यही उसले गर्दाखेरि सट्टै त्यत्रो भल पर्सियो।
यहाँ अब कतिवटा लगाएको छ दाजु तारजाली, केही आइडिया छ यहाँ आज ग्याबी?
यहाँ आज कतिवटा लाग्यो भने नि,
हजुर
एउटा दुईवटा तल तिनवटा चारवटा चारवटा छवटा लाग्यो होला।
6वटा जति लाउनु भयो नि आज।
अनि एउटा त्यहाँ छ त्यो ठुलो ढुङ्गाको फेदमा छ 7वटा।
ए अब यति भए चाहिँ सुरक्षित भएन त दाइ, अब पानी
यो त अझै एक स्टेप बढायो भने चाहिँ राम्रो हुन्छ कि।
अझै एक स्टेप बढ्नु पऱ्यो नि।
हुन त अब यो तपाईँको पानीको भेलको उयो थाहा हुन्न क्या, ठुलो उसमा आएको बेलामा होइन।
त्यही त। हजुर
अब यो यहाँसम्म आयो भने चाहिँ अब त्योभन्दा धेरै हेक्टरको पानी परेर आयो भने त अनि माथि नै जान्छ होइन।
माथि जान्छ, नभए सामान्य भयो भने त यसरी नै बगेर जाने भएन त।
हजुर
हुन्छ हस् दाजु, हस् धन्यवाद।
हस्, धन्यवाद।
दाजु नाम भनिदिनु न मलाई।
मेरो नाम बिसन राई हो।
बिसन राई, हस् धन्यवाद। उहाँको लोहा मेन आउँदैन हुन्छ। नमस्कार, ढुङ्गा पल्टाइसक्नुभयो?
आज पुग्यो भन्दैछ साथीहरूले, म त रहर पुगेको थिएन।
त्यही त, रहर नपुगेर होला त ढुङ्गा पनि फुट्टाएको फुट्टाएकै पल्टाएको पल्टाएकै हुनुहुन्छ तपाईँ।
त्यही त,
आज अलिक भारी पुगेन दाजु?
अलिक पुगेन। सबैले फेरि नपल्टा नफुटा भन्न थाल्यो।
नत्र यो सबै फुटाउने दाउ थियो यहाँको।
यो त्यो सबै फुट्छ क्या, पङल्याङ पुङ भइहाल्छ।
हजुर दाजु, निकै
आँखा चिम्लेर हिर्काउनु पर्छ कि ढुङ्गो नाथे त त्यसका बाजे भइहाल्छ।
आयो दाइले हजुर हुन्छ। ल दाजु ल, हस् लु खाजा खाउँ होला, अब भोक लागिसक्यो होला।
यो गेटमा मात्रै सबैले बोलाउँदो रहेछ, अर्को गेटमा कसैले
तपाईँ मैले त चिनिनँ अस्ति दाउरा सुरुवालमा दाजु तपाईँलाई। अब श्रमदाताको पहिचान भइसक्यो तपाईँको यो लुगाले।
यसो हेर्छु बोलाउँदैन त।
बोलाउँदैन
बाबा
मै हो मै हो भन्नु परेन दाइ।
अब मैले म भन्नु पऱ्यो क्या।
मै हो मै हो भन्नु पर्यो
यहाँ हेर्नु न, यो इलाका चाहिँ हामीले बनाउन यो चाहिँ अब गर्न सकिएन भने चाहिँ फेरि यो हजुर यो चाहिँ फेरि यो चाहिँ गर्न सक्यो, यो झर्छ, यो झर्ने बित्तिकै सबै कुरो चाहिँ तल झरेपछि यस्तो फेरि बेसी उठाउनु पनि साह्रो छ।
यहाँ। यो त जान्छ दाइ। अन्त दाइ यो खोलेको हो कि क्या हो?
हजुर यो अस्तिको उसले
17 गतेको पानीले खोलेको होइन त यो?
17 गतेको पानीले खोलेको यो, त्यस कारणले गर्दाखेरि आज हामीले केही यसको मर्मत गरेका छौँ यहाँ।
हजुर
अब फेरि अझै यो स्ल्याबिङ गर्ने भन्ने हाम्रो कुरा चाहिँ मेयरज्यूको छ। अब आज गर्दा यति हामीले कति 8 9 यो 9 तिल लगायौँ अहिलेसम्म।
हजुर हजुर हजुर
अब समय रह्यो भने फेरि लगाउने छौँ, जहाँसम्म कि हामीले यहाँ अब एक लेयर अझै इन्जिनियरको हिसाब हो भने यहाँ हामीलाई एक लेयर लाउनु भन्नुभएको छ, यहाँदेखि लाउनुपर्छ।
अझै अझै यो माथि अझै थपिने, यो माथि थपिने।
हजुर यो माथि एक लेयर अझै थप्दैछौँ।
हजुर
तर अब यहाँ चाहिँ के अहिले समस्या चाहिँ के हो हामीसँग आइरहेको छ भने ढुङ्गा मेयरज्यूले यहाँको निकाल्नु दिनुहुन्न।
हजुर सल
अब यो निकाल्यो भने हामीलाई नै नोक्सान दिन्छ।
हो
त्यस कारणले बाहिर बाहिर भएको ढुङ्गाहरू करिब करिब सकिन लागेको छ। अब अहिले चाहिँ हामीले केही बाँचेको समय यताबाट यो पाखा राखेको ढुङ्गाहरू, बाढीले निकालेको ढुङ्गाहरू चाहिँ हामीले यहाँ प्रयोग गर्ने भन्ने विचार गरेका छौँ।
हजुर
र अब हाम्रो यो आरा धरानलाई जोगाउनको लागि चाहिँ आज मेयरज्यूले समग्र रूपमा आज त्यस्तो केही त्यस्तो के अरे श्रमदान हुन्छ भन्ने कुराहरू थाहा थिएन। बिहान अचानक 8:45तिर चाहिँ मेयरज्यूले लगाउनु भएछ। त्यहाँदेखि सम्पूर्ण श्रमदाताहरूको उपस्थिति भयो, उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरू आएर अहिलेसम्म हामी गरिरहेका छौँ। अब अहिले मुख्य आज के ठुलो काम भयो भने यहाँबाट बाइचान्स अहिले यस्तो छ मौसम आइहाल्यो भने पनि अब चाहिँ हामीले सेफ ल्यान्डिङ चाहिँ भएको छ, तर पूर्ण रूपमा यसको चाहिँ उपचार भइसकेको छैन।
हो
अब यसको लागि हामीले आज कति सक्छौँ त्यति गर्छौँ, नसकेको फेरि अब एक दुई दिनमा हामी समय मिलाएर यसलाई पूर्णता दिनेछौँ। पूर्णता दिनको लागि अब सम्पूर्ण हामी त त्यही हो, पब्लिक नै रहेछ सबैभन्दा ठुलो कुरो। पब्लिकको साथ सपोर्टकै कारणले गर्दाखेरि हामी सफल भएका छौँ। मिडियाका साथीहरूले विश्वभरि पुर्याइदिनु भएको छ, सम्पूर्ण नेपाली भाषीका दाजुभाइ दिदीबहिनीहरूले पुर्याइदिनु भएको छ। उहाँहरूले हामीलाई खाजा खाने विभिन्न के अरे मर्मत समारका लागि चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई पनि हृदयबाट धन्यवाद। मिडियाका साथीहरूलाई, मिडियाका मित्रहरूलाई पनि धन्यवाद छ। तपाईँहरूले हाम्रो काम यहाँ गरेको स्थलगत काम संसारभरि देखाइदिनुहुन्छ, त्यही काम देखेरै हामीलाई दाताले सहयोग गरिरहनु भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि आज हाम्रो धरानमा यो आरा धरानको चाहिँ सेफ्टी भएको छ, पूर्ण होइन तर जस उपचार भएको छ। अब आइहाल्यो भने पनि त्यस्तो ठुलो क्षति हुन सक्छ हुँदैन।
ठुलो क्षति हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर हजुर
दाइ, अहिले जुन यो श्रमदानको अभियान छ नि, यो अहिले चाहिँ यो विपद आइपरेकोले गर्दाखेरि सबै ठाउँमा अहिले हाम्रो धरान त सर्दु खर्दुले धेरै ठाउँमा असर गरिरहेको छ होइन।
हजुर
श्रमदाताहरू चाहिँ आफू स्वतःस्फूर्त आफ्नो टोलमा, आफ्नो वडा, आफ्नो खोलामा बसेर श्रमदान गरिराख्नु भएको छ। यो चाहिँ मेरो हर्क साम्पाङले जुन किसिमले बाटो देखाउनु भयो त्यसैको उपज हो होइन त दाइ?
हजुर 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 हजुर, त्यसैको उपज हो। र उहाँले भनि पनि रहनु भएको छ कि अहिले हाम्रो चाहिँ जहाँ जहाँ जस्तै डेन्जर इलाकामा आवश्यक अति आवश्यक परेको ठाउँ हामीले गर्दैछौँ।
हजुर हजुर।
जस्तै हामीले योभन्दा विगत गएका शनिबारमा चाहिँ हाम्रोमा भयो के अरे आइत बगरकोट पुलमा त्यस्तो चाहिँ हाम्रो 30-35 करोडको चाहिँ उमा अलिक सेफ पूर्णता भएको होइन, तर जे सेफ भएको छ अब त्यसलाई पूर्णता समय अनुकूल पाएपछि हामीसँग पर्याप्त मात्रा समय भएको बेला हामी त्यसलाई पूर्णता दिन्छौँ।
आइतबार भयो बगरकोटमा, बगरकोट मुनि होइन? हजुर हो हजुर हुन्छ
र अहिले हाम्रो धरानको विभिन्न हजुरहरूले विभिन्न ठाउँमा विभिन्न प्रकारका खोलाहरूले नष्ट गरेका छ।
हो हजुर
त्यसको लागि बाहिरबाट हाम्रो दाताज्यूहरूले सहयोग गरिरहनु भएको छ आफ्नो आफ्नो तरिकाले।
गरिराख्नु भएको छ, सही हो।
आज पनि मैले अघि बिहान सुनेको थिएँ हाम्रो मिना सिङ्गक बहिनी मार्फत 15,000 चाहिँ खानाको लागि श्रमदाताहरूले काम गर्ने उहाँहरूको लागि भनेर प्राप्त भइसकेको छ हाम्रो बहिनीहरूलाई।
ए
त्यस कारणले गर्दा उहाँहरूलाई पनि धन्यवाद। तपाईँहरूले हाम्रो काम हाम्रो दुःख हेरेर सहयोग गरिरहनु भएको छ।
पक्कै हो हो,
तपाईँहरूलाई पनि सदा सुन्नीमा पार साथ दिइरहन् भन्ने हाम्रो चाहिँ यहाँहरूप्रति प्रार्थना छ।
हस् हस्, धन्यवाद।
हजुर
हुन्छ दाजु, के अरे जस्तै अहिलेको धरानमा भएको विकासको मोडालिटी तीन पक्षीय छ कि, स्थानीय सरकार, श्रमदाता र सहयोगीदाता होइन, त्रिपक्षीय तरिकाले एउटा भइरहेको छ होइन।
हजुर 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 एउटा किसिमको त्यो चलिराखेको।
त्रिकोण आकारले चाहिँ काम भइरहेको छ, विकासको काम होइन, यो राम्रो भइरहेको छ होइन।
हजुर हजुर अवश्य अवश्य हजुर
दाजु, अस्ति यो जुन ग्याबेल उठाइएको छ नि त, यसको मुनि के छ, सिमेन्टीहरूको यस्तोहरू उठाएको छैन, पहिला थियो
हजुर। होइन, पहिला चाहिँ यो हजुर पहिला यो त्यो सोलिङ आरसिसी सोलिङ गरेरै बनाएको छ।
सोलिङ गरेको। हजुर
तर यतातिर अलिकति लगेको कारणले गर्दाखेरि चाहिँ आरसिसी पनि लगेको कारणले गर्दा हाम्रो यो ग्याबिन जालले अलिकति लच्केको छ।
हजुर, 17 गतेको पानीले होइन?
तर अस्ति त्यो 17 गतेको भीषण हजुर बाढीले गर्दाखेरि र अब यता माथि सोलिङ गरेको छ, यहाँसम्म गरेको, यहाँभन्दा उँभो गरेको छैन।
हजुर
तर जे चाहिँ अब हामीले यो मुनि पनि सोलिङै गरेर जुन पहिला बनाएको हो, बलियो चाहिँ बलियो छ, तर अचानक यो प्राकृतिक प्रकोप भन्ने यस्तै रहेछ।
तर प्रकोप हो
हेर्नु न, अहिले हामी सोचेको थिएनौँ यत्रो लगानीमा हामीले चाहिँ पाइप लगाएको थियौँ, पाइप तल पुऱ्याइरहेको छ।
हो,
अब हामी हाइड्रो चलाउने चाहिँ एउटा सानो हाइड्रो मिनी हाइड्रो चलाउनुको लागि हामीले यो गरेका थियौँ।
मिनी हाइड्रो
यो पनि अहिले अलिक यताउति बनाइदिएको छ, तर यसलाई पनि अब समय आएपछि हामीले सम्हाल्नेछौँ, बनाउनेछौँ।
हजुर हुन्छ त, हजुर
र यी सम्पूर्ण कामको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा श्रमदाता र दातै हुनुहुँदो रहेछ।
हो
उहाँहरूको कारणले हामीले धरानमा एउटै कुरा धेरै पटक हुन्छ हुन त, उहाँहरूकै कारणले गर्दा हामी सफल भएको पनि हामीले अनुभूति चाहिँ गरेका छौँ।
हो राम्रो हो। हुन्छ दिनेश दाइ, धन्यवाद हस् तपाईँको समयको लागि। साह्रै मजाले हाँस्नुभयो त। भयो त, म खाँदिनँ। म त चिल्लोले खाँदिनँ म। किन के भयो?
यहाँ अचार त थियो जस्तो लागेको थियो।
त्यो हाँस्छ सक्यो ठिक्क पऱ्यो।
रोटी त सक्यो त नि अब।
म त म नै खाँदिनँ, ग्यास्ट्रिक छ कि चिल्लो भइहाल्छ, चिल्लोले भेटिहाल्छ।
अब त यहाँ त भयो।
के त ए धन्य मोबाइल।
मिना दिदी नमस्कार, सेवारो, आरामै हुनुहुन्छ
सेवा आराम चाहिँ छैन म 50 म घाँटी एकदम दुखेको छ होइन।
कि बिरामी? ला ए
यो मलाई चिसोको कारणले चाहिँ अलिक समस्या नै हुन्छ।
चिसो लाग्यो है?
चिसो मौसम त होइन होइन, तर पनि एकदमै बढी दौडधुप, अनि त्यस पछाडि घरमा आउने अनि नुहाउने होइन, अनि चिसो पानी खाने, त्यो भइसकेपछि चाहिँ अलिकति यहाँ समस्या हुन्छ।
तर दौडधुप हो, पुरै घाँटी।
तैपनि अब यो एउटा जिम्मेवारी लिइसकेपछि चाहिँ होइन, बिरामी छु भन्न पाइन्न भन्ने खालको छ, अलाउड छैन भने जस्तै 50-50 भनौँ।
हजुर पाइएन। हजुर 50-50 हुनुहुन्छ। मिना दिदी, आज सुनियो आजको जुन श्रमदानमा खाजा चाहिँ मिना दिदी मार्फतबाट सहयोग आएको भनेर, कसको सहयोग आएको छ भनिदिनु न दिदी।
म चाहिँ एउटा त्यो मध्यस्थकर्ता मात्रै हो होइन।
हजुर
हाम्रो चाहिँ भाइहरू हुनुहुन्छ विदेशमा, कोरियातिर, उहाँहरू चाहिँ मेरो हर्क साम्पाङको एकदमै ठुलो सपोर्टर टिम नै छ होइन। तर त्यो टिम मध्येका एकजना भाइ हुनुहुन्छ बिबिकल थुलुङ, राई, बिबिकल थुलुङ राई, उहाँ चाहिँ सोलुखुम्बु, अहिले चाहिँ कोरियामा हुनुहुन्छ।
के थुलुङ? बिबिकल थुलुङ, हजुर।
उहाँहरूले चाहिँ अस्ति पनि सहयोग गर्नु धेरैपल्ट मेयर साम्पाङको अभियानमा चाहिँ प्राय सबैमा छ उहाँहरूको सहयोग। र आज चाहिँ बिहान मेयर साहबले यहाँनिर यो आरा धरान पार्कलाई संरक्षण गर्नको लागि चाहिँ जाली प्रयोग गरिने, जाली लगाइँदैछ, अर्जेन्ट आउनु होला भनिसकेपछि चाहिँ त्यो स्ट्याटस देख्ने बित्तिकै उहाँले पनि अर्जेन्ट मलाई टेक्स्ट लेख्नुभयो बिहान, अनि तुरुन्तै पैसा पनि पठाइदिनु भयो। ल आजको खाजा चाहिँ मेरो तर्फबाट भन्नुभयो र आज चाहिँ बिबिकल थुलुङको तर्फबाट चाहिँ
ए भनेपछि त्यो त आज त अचानक आएको हो नि त होइन, अचानक स्ट्याटस आयो, अचानकै सबैजना श्रमदाता भेला हुनुभयो होइन, भनेपछि अचानकै पैसा पनि आयो।
अचानक। हजुर हजुर, सबै अर्जेन्ट मेयरको स्ट्याटस पनि अर्जेन्टै थियो।
अर्जेन्ट भयो, अर्जेन्टै, हजुर।
उहाँले अब बाढी पहिरोले यो झरी बर्सातले त एकदम रिक्स छ नि त अहिले होइन, अनि भरे नै बाढी पानी परिहाल्यो, ठुलो भइहाल्यो भने त फेरि भन्ने भएर चाहिँ अर्जेन्ट ल यहाँ जाली लगाइहाल्नुपर्छ भनेर चाहिँ अब प्रतिनिधिले त त्यो सबै कुराहरू त वाच गरिराख्नु भएको छ। यहाँ चाहिँ रिक्स छ भन्ने भइसकेपछि यहाँ जाली लाउने काम चाहिँ अर्जेन्ट पऱ्यो भनेर चाहिँ स्ट्याटस लेखिहाल्नु भयो। श्रमदाताहरू त आइ नै हाल्नुहुन्छ। उहाँहरूले अब स्ट्यान्ड बाई उहाँ आह्वान गरिसकेपछि चाहिँ मेयर साहबले आउनुहोस् भनेर चाहिँ आह्वान गरिसकेपछि चाहिँ श्रमदाताहरू चाहिँ आउनुहुन्छ होइन।
श्रमदाताहरू पुरै स्ट्यान्ड बाई हुनुहुन्छ। हजुर, हजुर,
अनि त्यो देखेर मेरो तर्फबाट पनि भनेर चाहिँ बिबिकलले 50,000 सहयोग पठाउनु भएको थियो। तर अब आजै त 50,000 चाहिँ सबै खर्च चाहिँ भएन होला सायद होइन।
ए हजुर, हजुर, हजुर,
बिहान त मेयर साहबले धेरै त हुनुहुन्न होला हौ दिदी, त्यत्रोजना त भनेर हुनुहुन्थ्यो, तर त्रिबल चौबल हुनुहुँदो रहेछ होइन।
हो
हामीले त 50जना जति हुनुहुन्छ कि भन्ने भएको, लगभग 200जना जस्तो पो लाग्यो।
हो, 200-250 जना हुनुहुन्छ। अझै त केही मान्छे त फर्किनु पनि भयो होइन, अघि काम गर्दा गर्दै।
यो चाहिँ तुरुन्तका तुरुन्त फेरि खानेकुरा बनाउनु भन्ने कुरा सजिलो छैन।
हजुर, हो
अब यो अघिल्लो दिनकै चाहिँ प्लानिङ अथवा एस्टिमेट भएको भएदेखि हिजै सपिङ गरिन्छ होइन।
हो हो,
तर यो तुरुन्त 9 बजेको मेसेज, अनि त्यस पछाडि डोनेसन 10 बजे के अरे हस्तान्तरण सहयोग, त्यस पछाडि सपिङ होइन, अनि त्यस पछाडि सेलरोटी पोल्दा, अनि त्यस पछाडि आलुहरू अब यो के केहरू हुन्छ नि त होइन, खानेकुराहरू सपिङ गर्दा ओर्दा टाइम त अवश्य लाग्छ, तर पनि खाजा खाने समय चाहिँ यही नै हो। तर काम गर्नेलाई त छिटो भोक लाग्छ नि त, ढुङ्गा उचाल्नु पऱ्यो, यो तार जाली यता र उता गर्नु पऱ्यो।
हो त,
हामीले चाहिँ 50जना मात्र एस्टिमेट गरेको, तर 200जना जति आइदिनु भएछ। हामीले खाजा ल्याएकोबाट थाहा भइहाल्छ होइन।
पुर्याउनु भयो त सबैलाई,
अनि के अरे केही खाजाले चाहिँ पुगेन।
पुग्यो है।
अनि त्यो अब अहिले बाँकी चाहिँ यो आलुदमको आइटम थियो त्यो र कोल्ड ड्रिङ्क्स चिउरा चाहिँ पुग्छ। सेलरोटी पनि खुवाउने भन्ने भएको थियो, सेलरोटीले चाहिँ पुगेन।
ए सेलरोटी पनि ल्याउनु भएको थियो, हजुर,
अझै धेरै ल्याएको हामीले चाहिँ 100वटा होइन, तर धेरै
ए हजुर,
250 जना मान्छेलाई।
250 200जना चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ होइन।
पुगेन, हजुर हजुर,
अहिले हेरिरहेको छौँ हामीले, ठिकै छ, उहाँहरूले यति नै मात्र खानु भयो भने पनि उहाँहरू सन्तुष्ट हुनुहुन्छ। खानै नखाँदा पनि हुन्छ भन्नुहुन्छ मेयर साहबले, तर होइन श्रमदातालाई खाना चाहिँ खाना खुवाउनुपर्छ भन्ने र चाहिँ अरूले बुझ्नुहुन्छ फेरि होइन।
हजुर। काम गर्नेलाई त भोक लाग्छ, अब काम गर्ने यहाँ छ, खाजा खानु कहाँ तल जाने भन्ने हो होइन। हजुर,
अब मेयर साहबले सबैलाई खाना खाउँ भनेर भन्नु पनि कसरी होइन, अनि चारैतिर च्यारिटी पनि गरिराख्नुपर्ने, खाना खाने पैसा पनि ल्याऊ, खाजा खाने पैसा पनि ल्याउनुहोस् होइन, सहयोग दिनुहोस्, यो पनि त्यो पनि भन्न पनि अप्ठ्यारो पनि हुन्छ होला उहाँलाई चाहिँ।
अप्ठ्यारो, हजुर, हो,
तर स्वयं दाताहरूले चाहिँ आफै स्वयं बुझ्नुहुन्छ होइन।
हजुर,
यति बेला चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ। हामी प्रत्यक्ष रूपमा त्यहाँ जहाँ हुँदैनौँ उसले चाहिँ आर्थिक सहयोग गर्ने भन्ने नै छ उहाँहरूको होइन, विदेशतिरबाट।
हजुर,
त्यसैले तुरुन्तै सहयोग गर्नुहुन्छ। 5 मिनटमा उहाँहरूले मनस्थिति रेडी गर्ने बित्तिकै 5 मिनटमा सहयोग आइहाल्छ। हामी यसरी काम गरिहाल्छौँ। काम गर्नेले पनि 200-250ले कति धेरै काम पनि गर्नुभयो, खाजा पनि भइहाल्यो, राम्रो भयो।
हो। होइन, मेरो हर्क साम्पाङले एकपल्ट फेसबुकमा आह्वान गरेपछि सबैजना तुरुन्तको तुरुन्तै होइन, गुड टुङटुङ
एक रेडी एकपल्ट सुसेला खेल्दा म एक पहरा मान्छे बोलाइदिन्छु भन्नुहुन्थ्यो कि, साँच्चै त्यस्तै लाग्छ।
हो रहेछ होइन,
अहिले त झन् त्यो कल्चरै बसिसक्यो।
सही हो।
अनि त्यसैले।
हुन्छ, हस् हस्, धन्यवाद दिदी।